It's sunny as I fall out from the sky, and I'm wondering what I do. Just a moment ago, been on the perfectly go, kept following bird's eye view.
कति सब यहाँबाट चाहिँ रेड बसको लास्ट स्टप रहेछ। उता टावर ब्रिजतिर जाने भने चाहिँ यहाँबाट चेन्ज हुँदो रहेछ। टक्क आइपुग्यो हामी फेरि बकिङहाम प्यालेसको गेट नजिकै। देख्नुभयो होला हाम्रो रेड बस टुर चाहिँ कन्टिन्युस चलिरहेको छ। इन्जोय गर्दै हुनुहुन्छ होला हाम्रो भिडियो भन्ने हामीले एकदम आशा राखेका छौँ। अहिले चटक्क घाम पनि लाग्यो है, मजाले दृश्यहरू झन् क्लियर देख्यो। यताबाट अरू बसहरू आइरहेछ, बिग बसको पनि आइरहेछ, रेड बसको पनि आइरहेछ। अनि यहाँबाट यता चाहिँ तपाईँ बकिङहाम प्यालेस जाने हो भने त्यो अघि यो पछाडिको स्टपमा झरेर हिँडेर जानुपर्छ बकिङहाम प्यालेस चाहिँ। यहाँभन्दा अगाडि पनि मेरो भिडियोमा तपाईँहरूले धेरै देख्नुभएको छ बकिङहाम प्यालेस होइन, त्यही पनि यहाँबाट गेट मैले टक्क देखाइदिएँ। अनि यो चाहिँ यहाँको एकदम क्विन्स गेट के भन्छ पुरानो किङ्स गेट भन्ने क्विन्स गेटहरू यहाँको। ल टक्क लाएर यहाँबाट यता गयो भने Victoria, back to Victoria, Buckingham Palace. अब हामी नाइस ब्रिजतिरबाट चाहिँ रोयल अल्बर्ट हल जान्छ होला सायद मेरो विचारमा बस। वाह, यो दृश्य फेरि एकपल्ट त्यही गेटतिरबाट ल राम्रो देखिएको छ होला भन्ने लागिरहेछ, किनभने मौसमले एकदम राम्रो साथ दिएको छ। हाइड पार्क कर्नरमा आइसक्यो हामी ठ्याक्कै। अब केन्सिङटन नाइस ब्रिजतिर जान्छौँ हामी चाहिँ। यहाँबाट टक्क हारुड्स अनि के भन्छ अरू धनी धनीहरूले सपिङ गर्ने ठाउँतिर। द ल्यान्सबरो भन्ने होटल, यत्रो खतरा होटल हेर्नु, गाडी हेर्नु यस्तो यस्तो मात्रै आउने खतरा खतरा होटलहरू छ यो नाइस ब्रिज यो साइडमा चाहिँ केन्सिङटनको। एकदमै धनी धनी मान्छेहरू सपिङ गर्न आउने बस्ने ठाउँ भएकोले गर्दाखेरि चाहिँ यहाँनिरको सान शौकतै बेग्लै छ। अलिकति उठेरै देखाउनु पर्ने भयो, मेरो भिडियो चाहिँ राम्रो हुन्छ ल। उठेर बनाउँदा भिडियो राम्रो बनिन्छ कि जस्तो लाग्यो कि मलाई होइन। यो हाइड पार्क उतापट्टिको यहाँको बिल्डिङहरू फेरि अर्कै रातो खालको हेर्नु, रातो बस, यो पब्लिक सर्भिस। यहाँ पनि एकदम खतरा खतरा नाइस ब्रिज भन्छ यहाँ पनि खतरा ठुल्ठुलो ब्रान्डहरूको सप छ यहाँनिर पनि, किनभने यहाँ चाहिँ सपिङ गर्ने नै एकदम त्यस्तै खतरा खतरा पनि आउँछ। अनि धेरै चाहिँ यो ह्यारोड्स चाहिँ अहिले कतारको मान्छेले लिएको छ क्या, त्यही भएकोले गर्दा यहाँ कतार, यो दुबई, कुवेतको मान्छेहरू सपिङ गर्ने धेरै चाहिँ यहाँ त्यही अरबीहरू आउँछन्। अगाडिपट्टि देख्दैछ, त्यही भएर यहाँ धेरै अरबीहरू देखिन्छन्। अब पैसाहरू पनि उनीहरूसँगै छ होइन। नाइस ब्रिजमा चाहिँ धेरै अरबीहरू देखिन्छ। दुबईको एम्बेसी पनि रहेछ कि यहाँनिर देखिँदैछ। ल एकदम स्कटिस हाउस भनेर नाइस ब्रिज लन्डनको दृश्य तपाईँहरूलाई यो चाहिँ यहाँको सबैभन्दा पपुलर एकदम नाम चलेको सपिङ सेन्टर भनेको चाहिँ हारोड्स। अहिले तपाईँहरूलाई म देखाउँछु छेउमै पुगेपछि चाहिँ।
नाइट्स ब्रिज भन्ने बित्तिकै ह्यारोड्स भनिहाल्छ धेरै मान्छेले। स्लोन स्क्वायरको जाने बाटो यहाँबाट हेर्नु। यो ठाउँमा हामीले तलबाट हिँडेर चाहिँ धेरै भिडियोहरू बनाएको छ पहिले पनि होइन, अब तर याद नभएको हुनसक्छ अहिले चाहिँ। कस्तो खतरा खतरा बिल्डिङहरू छ, मोडर्न पनि छ एन्ड हिस्टोरिक बिल्डिङहरू पनि छ। एप्पलको सप, यो चाहिँ Knightsbridge station, train station, एप्पलको सोरुम, अनको सोरुम। यो अनको सुज कस्तो चल्छ अहिले आमा। युजिजीको डिटा एसोप खतरा खतरा यहाँ हेर्नु, खतरा ब्रान्डेड सपहरू भएको ठाउँ रहेछ। सपरहरू पनि यहाँ पनि खतरै आउँछन् नि त फेरि। रोल्स रोयमा, ल्याम्बोर्गिनी, फरारीमा आउँछन् नि त सपिङ गर्नेहरू पनि यहाँ चाहिँ फेरि। वाच अफ स्विजरल्यान्ड, रोलेक्स र टोमी हिलफिगर, लिभाइज। यो अगाडिपट्टिको हो त्यो ह्यारोड्स चाहिँ, यो ठ्याक्कै ह्यारोड्स देखिरहेको छ। मैले प्राय क्रिसमसको टाइममा चाहिँ लाइटिङहरू यहाँनिर एकदम खतरा हुन्छ र त्यही भएर यहाँको भिडियो बनाउने गर्छु प्राय उसमा क्रिसमसको टाइममा चाहिँ। खतरा ब्रान्ड सपहरू, गेसको हेर्नु, यो ह्यारोड्सको यो सबभन्दा यिनीहरूको मेन सपिङ चाहिँ यो बिल्डिङ हो, यो झन्डा भएको हेर्नु। Russell and Bromley, Russell and Bromley. ल एक राउन्ड तपाईँहरूलाई 360मै। यो चाहिँ हो मेन ह्यारोड्सको shopping centre, Harrods shopping centre चाहिँ यो हो है। एकदम पुरानो खतरा बिल्डिङमा छ यो चाहिँ। यहाँभित्र चाहिँ एकदम एउटै ब्यागको चाहिँ 10,000 15,000 पर्ने, 20,000 पर्ने, एउटै घडीको 50,000 1 लाख पर्ने घडीहरू, जुत्ताहरू त्यस्तै होइन, त्यस्तो मात्रै पाउने ठाउँ हो यो चाहिँ फेरि ह्यारोड्स लन्डन। यो पुरै बिल्डिङ यो सबै एउटै कलरको जुन देखिएको छ यो चाहिँ ह्यारोड्सको। धेरै झर्नेहरूलाई चाहिँ काकाहरू यहीँ झर्ने रहेछन्,
American coffee.
काकाहरू यहीँ झर्ने रहेछन्, जाँदैछन् सब ह्यारोड्सको सपभित्र हेर्न, सपिङ गरेर आउनेहरू, सपिङ गर्न जानेहरूको भिड देख्नु होला नि। पैसा नहुने त हामी मात्रै होला हौ। ह्यारोड्समा सपिङ गर्नलाई त 2-4 हजार बोकेरै जानुपर्छ कम्तीमा पनि। यतापट्टिको दृश्य ह्यारोड्सको अपोजिट साइड भनौँ न, अपोजिट साइडमा बाट देखेको दृश्य। फेरि उभिनै पर्ने भयो, ह्यारोड्सलाई पछाडिबाट देखाउनु पऱ्यो नि त मैले तपाईँहरूलाई होइन, नत्र त के मतलब भयो र मैले यस्तो बिग बस टुर लिएर चाहिँ तपाईँहरूले लन्डन घुमाउँछु भनेको त केही मतलबै भएन नि। यस्तो सोलिड देखिरहेको छ दृश्यहरू चाहिँ यहाँनिर चाहिँ। अझ बेलुका पो हुन्छ त्यहाँ त चकाचक, बेलुकाको टाइममा चाहिँ गाडीहरू पनि त्यस्तै आउँछ, मान्छेहरू पनि त्यस्तै चकाचक हुन्छ बेलुका चाहिँ झन् ह्यारोड्स यो नाइट्स ब्रिजमा चाहिँ। Shirley is busy with selfie. अब चाहिँ हामी जानेछौँ Royal Albert Hall. Royal Albert Hall हाम्रो घरको नजिक नजिक आउनु लाग्यो अब चाहिँ। घरको त के भनौँ, भाडाको घरको भनौँ न।
यहाँ घर भयो त भाग्यमानी भइहाल्छ नि। यहाँ जता हेरे पनि जता क्यामेरा घुमाए पनि होइन आफ्नै स्टाइल छ। यो कति हिस्टोरिक बिल्डिङ होला हेर्नु। यताको स्ट्रिट भ्यू तपाईँहरूलाई देखाउँदै देखाउँदै म यो के भन्छ लन्डन म्युजियमहरू देखाउँदै लानेछु। यो साइडमा हेर्नुहोला, घामको किरणले गर्दा अलिक दृश्यहरू बिगार्छ कि टल्केर होइन। यो आर्ट्स म्युजियम हो, यो चाहिँ अल्बर्ट म्युजियम, भिक्टोरियन अल्बर्ट। मैले भिडियो बनाएको थिएँ पहिला पनि होइन। यो चाहिँ भिक्टोरिया एन्ड अल्बर्ट म्युजियम। अब हामी जानेछौँ साउथ केन्सिङटन। यता फेरि अर्कै खालको बिल्डिङहरू छ हेर्नु है, सेतो। यो मलाई सबैभन्दा मनपर्ने डिजाइन चाहिँ यहाँको सलिड देखिने क्या, कस्तो दामी दृश्य क्या होइन, काठ र सिसाको झ्याल कस्तो मजाले बनाएको क्या, दामी लाग्यो मलाई। हामी साउथ केन्सिङटनतिर आइसकेका छौँ अहिले चाहिँ। यहाँको दृश्य तपाईँहरूलाई उठेरै देखाउनु पर्छ मैले फेरि होइन। अब यहाँ बेलुका बेलुकातिर यहाँतिर यस्तो भिड हुन्छ पुरै दामी। यहाँको बिल्डिङ अर्कै छ फेरि, गाडी देखिहाल्नु होला, पोर्से देख्नुभयो होला, पोर्से। साउथ केन्सिङटन आइपुग्यो है हामी। यहाँ फेरि पुरै सेतो खालको building. Yeah? It's working now? Oh, the wire maybe, yeah. यो चाहिँ साउथ केन्सिङटन हो है, प्लाङ्क स्ट्रिट, क्रोमवेल प्यालेस। यो है ठ्याक्कै साउथ केन्सिङटन स्टेसन अन्डरग्राउन्डको। आज दिनभरिको आकाशको दृश्य यही छ, निलो आकाश, सेतो बादल, टक्क लगाएर जहीँ तहीँ। साउथ केन्सिङटन। यो रेड बस चढ्नेहरूको